नेपालको मेन म्याच अब सुरु हुन्छ है। आजबाट चाहिँ नेपाल चाहिँ मेन मेन टिमहरूसँग खेल्नेछ र बिग बिग टिमहरूसँग खेल्नेछ है। नेपालको म्याच अब पाकिस्तानसँग, इन्डिया जस्तो टिमसँग हुनेछ है। र आज चाहिँ नेपालको म्याच युएईसँग छ र म तपाईँहरूलाई केही कारणहरू त्यसमा भन्दैछु, केही कुराहरू भन्दैछु, कसरी चाहिँ नेपाल युएईसँग जितेर आफ्नो सेमी फाइनलको बाटो खुल्ला गर्नेछ है। सो युएईसँगको पहिलाको हामीले डाटाहरू हेऱ्यौँ भने वुमेन्स टिमको चाहिँ T20 फर्मेटमा चाहिँ चारवटा म्याचमा युएईले चारवटै म्याच जितेको छ है। सो हाम्रोलाई चाहिँ यो बिग अपर्च्युनिटी रहेको छ, एउटा भनौँ न मुतोड जवाब दिनको लागि पनि एउटा युएईलाई चाहिँ हामी पनि गर्छौँ, किनभने क्रिकेटिङ चाहिँ नेपालको धेरै नै चेन्ज भइसकेको छ, एक दुई वर्ष अगाडिभन्दा धेरै चेन्ज भइसकेको छ। सो हाम्रो चान्स जित्ने चान्स बढी छ र प्र्याक्टिस एकदम राम्रो भइरहेको छ है। प्र्याक्टिस नेपालको एकदम राम्रो भइरहेको छ। प्लस त्यहाँको पिचहरूको कुरा गर्दाखेरि बलरलाई चाहिँ एकदम सजिलो पुग्ने गरी पिच छ के, बलर चाहिँ एकदम हेल्प हुनेछ श्रीलङ्कन पिचमा। श्रीलङ्कामा जुन म्याच हुनेछ त्यसमा चाहिँ एकदम सहयोग पुग्छ, जसले गर्दाखेरि चाहिँ सो यदि नेपालले पहिलोचोटि फर्स्ट ब्याटिङ गर्यो भने कम्तीमा पनि 145-50 पुर्याउनु पर्छ है। त्यो पिचमा चाहिँ 145-50 पुर्यायो भने चाहिँ नेपाल जित्ने चान्स बढी हुन्छ, किनभने त्यो पिचको अनुसार बलरलाई धेरै हेल्प पुग्छ त्यति रन डिफेन्ड गर्नलाई। साथै यदि नेपालले पहिलो बलिङ गर्यो भने, पहिला बलिङ गर्यो भने नेपाल 130-35 भन्दा तल नै युएईलाई रोक्नुपर्छ है, अनि मात्र हाम्रो स्ट्राटेजी काम हुन्छ। किनभने त्यतिसम्म चाहिँ जित्नलाई नेपाललाई त्यति गाह्रो पर्दैन, अलि सजिलै पर्छ। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ, त्यतिसम्म रोक्न सक्यो भने नेपालको जित्ने चान्स बढी छ। र एउटा भनौँ न इतिहास रच्ने बेला छ के, नेपाली टोलीले इतिहास रच्ने बेला छ। सो यो कुराहरू धेरै डिपेन्ड गर्नेछ। र साथै चाहिँ बलिङ फेस गर्दाखेरि के छ भने सुरुको स्टार्टिङ ओपनरमा यदि युएईको ब्याट्सम्यानलाई हामी टार्गेट गरेर हिँड्यो भने नेपाल जस्तै, नेपालको त अहिले राम्रो भइसक्यो, युएईको ब्याटिङ अर्डर त्यति राम्रो छैन है। सो हामीले फर्स्टमा चाहिँ 2-3 विकेट लियो भने त्यसपछि हामीलाई धेरै सजिलो हुन्छ। सो यो कुरामा चाहिँ एकदम फोकस गर्नुपर्छ कोचले, हाम्रो क्याप्टेन रुबिना छेत्रीले। सो यो कुरामा एकदम एकदम एट्याकिङ गर्नुपर्छ सुरुको पावर प्लेमा नै। सो यति गर्यो भने हामी जित्ने चान्स बढी हुन्छ र यसपछि पाकिस्तान जित्ने बित्तिकै लगभग हाम्रो फाइनलमा हुन्छ है। र एकदम मलाई भनौँ न भित्रैबाट लागेको छ कि यसपालि नेपाल सेमी फाइनलमा जाओस् गरोस् र इन्डिया पाकिस्तान जस्तो टिमसँग फाइनलमा, सेमी फाइनलमा जुधोस्। तपाईँहरूले कतिको लागेको छ आफ्नो प्रतिक्रिया पनि भन्नु होला है। र साथै एउटा कुरा भन्न चाहे हजुरहरूलाई, हामी नेपालीलाई त्यत्तिकै भनेको छैन, मान्नुपर्छ विश्वमा भनौँ न विश्वमा हाम्रो नाम चिने हो के। नेपालीको फ्यानको, नेपाली फ्यान बेसले लगभग सोसल मिडिया हलाइसकेको छ भनौँ न। आइसिसीले जुन इन्टरनेसनल क्रिकेटको सङ्घ छ त्यसले चाहिँ नेपाललाई चाहिँ आइसिसी डिजिटल फ्यान अवार्ड दिएको छ है। सो कति ठुलो कुरा हो यार, यति यति ठुलो देशहरू छन्, इन्डिया जस्तो, युएई, अमेरिका जस्तो, त्यस्तो त्यस्तो ठुलो देशहरू नएचिभ गरेको कुरा हामी चाहिँ नेपालीले एचिभ गर्न सक्छौँ। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ कि हाम्रो फ्यान बेस कति रहेको छ। र यो भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ, तपाईँहरूको मायाले गर्दा नै म यति अगाडि बढिरहेको छु, यो पनि एउटा हजुरहरूको सपोर्टले। सो नेपालीको मन जित्न सक्यो भने धेरै कुरा गर्न सकिन्छ भनेर बुझ्न सकिन्छ। सो आशा गर्दछु यो भिडियो हजुरहरूलाई मन परेको होला। र भनिदिन्छु हजुरहरूलाई आजको म्याच 2:15 बजीदेखि स्टार्ट हुनेछ। सो सँगै बसेर हेरौँला, त्यसपछि म्याचपछि म तपाईँहरूलाई एनालिटिक्स भिडियो लिएर आउने नै छौँ। सो भिडियो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नु होला। साथै आगामी दिनमा पनि आउने नेपाल क्रिकेट सम्बन्धी एक एक अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नु होला। सो आज भिडियो यही नै अन्त गरेँ। हस्त, धन्यवाद, जय नेपाल।